नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म यो भिडियोमा home isolation care for COVID positive patient अर्थात् धरमा बसेर कसरी कोरोना र कोरोना लागेको बिरामीको देखभाल गर्ने त्यो विषयमा चर्चा गर्न गइरहेको छु। पहिले त मान्छेहरू जुन अहिलेको जुन सोसियल मिडियामा पाइरहेको न्युजहरू छ, जस्तै कि कतै मान्छे एम्बुलेन्समै हस्पिटल खोज्दा खोज्दै मर्ने, कतै अक्सिजन नपाउने, अक्सिजन पाए पनि बेडको व्यवस्था नहुने, मान्छे जहाँ तहीँ मृत्यु भइरहेको खबर पाइरहेको छ। त्यो कुराहरूबाट मान्छे डराइहाल्छ। डराएर झन् यो मान्छेहरू डरले झन् समस्या लगाइरहेको हुन्छ। र म यो भिडियोमा ती समस्याहरू कसरी समाधान गर्ने त्यसको विषयमा चर्चा गर्न गइरहेको छु। एकछिन लक्षणहरूको बारेमा चर्चा गरौँ। फिभर अर्थात् ज्वरो आउने, जब हामी औषधि खाइरहेको हुन्छौँ तब ज्वरो कम हुने अथवा ज्वरो नहुने, जब हामी औषधि खान छोडिदिन्छौँ अनि फेरि ज्वरो आइरहने। त्यस्तै छ कोल्ड, जब औषधि खान्छौँ तबसम्म कोल्ड लाग्न कम हुन्छ, जब औषधि खान छोडिदिने फेरि कोल्ड लाग्ने, बारम्बार रिपिट भइरहने। त्यस्तै छ कफ, त्यस्तै छ थ्रोट पेन अर्थात् घाँटी दुख्ने, घाँटी सुनिने, केही खानेकुराहरू निल्न गाह्रो हुने, विकनेस अर्थात् कमजोर हुने, केही खान मन नलाग्ने, त्यस्तै छ बडी पेन गर्ने, जिउहरू धेरै दुख्ने, केही खानेकुरा खाँदाखेरि स्वादै नआउने, खाने मन नलाग्ने समस्याहरू अहिले देखिरहेको छ। जब तपाईँ यी समस्याहरू देखिरहेको छ अनि तपाईँले डाक्टरकोमा गएर विशेष तपाईँले समस्याहरू भन्नुहुन्छ, डाक्टरले तपाईँलाई RT-PCR test गर्न लगाइदिन्छ र तपाईँको यो टेस्ट पोजिटिभ आइहाल्छ। यी माथिका सिम्टमहरू सबै देखिएपछि चेक गराउनु पर्छ र यो औषधिहरू, साधारण औषधिहरू लगभग 2 दिन 3 दिनसम्म खाइरहने, खान औषधि छोडेपछि फेरि ज्वरो आउने, घाँटी दुख्ने, कोल्ड लाग्ने जस्ता लक्षणहरू देखिएमा PCR test गराउनु पर्छ। जब तपाईलाई यो माथिको सिम्टमहरू मिल्छ अनि तपाईँ हस्पिटल गएर डाक्टरसँग चेकअप गराउनुहुन्छ, त्यसपछि डाक्टरले तपाईलाई RT-PCR test गराउँछ र यसमा रिपोर्ट पोजिटिभ आउँछ। यो माइल्ड टाइपको कोरोना हो। यस्तो बेलामा डाक्टरले तपाईलाई होम आइसोलेसनको लागि सल्लाह दिन्छ। होम आइसोलेसनमा के हुन्छ कि हामीले 14 दिनसम्म आफ्नो घरमै बस्ने, घरमा केयर गर्ने, एउटै कोठामा बस्ने, मान्छेहरूको कन्ट्याक्टबाट टाढा बस्ने, यसमा 7 देखि 9 घन्टा सुत्ने, एक्सर्साइज गर्ने, इम्युन सिस्टम बुस्ट गर्ने खानेकुराहरू खानुपर्छ र आफ्नो हेरचाह गर्नुपर्छ। यस्तो बेलामा हामीसँग दुईटा चिज हुनु जरुरी छ, एउटा थर्मोमिटर र अर्को पल्स अक्सिमिटर, ताकि यो दुईटा हामीले टाइम टाइममा चेक गरिरहनु पर्छ। यसमा हामीले फ्रुट्स अर्थात् फलफुलहरू, भेजिटेबल सुप, तरकारी अर्थात् र तरकारीका सुपहरू बढी खानु पर्छ। ग्रिन लिफी भेजिटेबल प्रयोग गरेर खानुपर्ने हुन्छ। त्यसपछि वार्म वाटर खाने, लगभग सकेसम्म वार्म वाटर खान प्रयास गर्ने, लगभग जति पानी खाइन्छ त्यो वार्मै वाटर खान प्रयास गर्ने। हामीले दिनको कमसेकम 3 चोटि बाफ लिनुपर्ने हुन्छ, कमसेकम 3 चोटि लिनुपर्ने हुन्छ, या 3 भन्दा बढी तपाईँ जति लिन सक्नुहुन्छ लिनुहोस्, त्यो तपाईँको लागि राम्रो हुनेछ। प्याक्ड फुड नखाने, किनकि प्याक गरेको फुडले हाम्रो प्रतिरक्षा शक्तिलाई कमजोर बनाउँछ, जसले गर्दा हामी रोगसँग लड्न सक्दैनौँ, हामीलाई अनि चाँडै बिरामी हुन्छौँ। भर्खर फ्रेस भएको चिजहरू खुवाउने, फ्रेस पाउने चिजहरू खुवाउने, एक दिन मात्र भएको चिजहरू, प्याक भएको चिजहरू खाने। जब बिहान प्याक हुन्छ त्यो चिजहरू बेलुकासम्म खान सकिन्छ, अर्को दिन त्यस्ता चिजहरूलाई नखाने। त्यस्तै एग, फिस र मिट नखाने, त्यस्तै मैदा एडेड प्रोडक्टहरू नखाने। यसले पनि हाम्रो इम्युन सिस्टमलाई कमजोर गरिदिन्छ र साथसाथै कब्जियत गराइरहेको हुन्छ। त्यस्तै छ अल्कोहल नखाने, किनकि अल्कोहलले हाम्रो शरीरमा भिटामिन B12 बन्ने प्रोसेसलाई कम गरिदिन्छ, जसले गर्दा भिटामिन B12 को समस्या हुन्छ। सबभन्दा अल्कोहलको मेन साइड इफेक्ट भनेको भिटामिन B12 बन्ने प्रोसेस जुन छ त्यसलाई कमजोर गरिदिन्छ, त्यसलाई रिड्युस गरिदिन्छ, जसले गर्दा भिटामिन B12 बन्न कम हुन थाल्छ। त्यस्तै छ स्मोकिङ नगर्ने, त्यस्तै कोल्ड ड्रिङ्क्स नगर्ने, त्यस्तै कमर्सियल मिल्क अर्थात् प्याकेटका दुधहरू नखाने, कमर्सियल डायरी प्रोडक्टहरू नखाने। त्यस्तै छ फ्राइड आइटम नखाने। फ्राइड आइटममा मोस्टली पर्न जान्छ तपाईँको जुन यो चिप्सहरू नखाने। जुन तपाईँको अहिले यो म तपाईँलाई योगर्ट अर्थात् दहीको बारेमा केही कुरा भन्न गइरहेको छु। जुन हामी अहिले कमर्सियल दही पाउँछौँ नि बजारमा चिनी हालेको, यो दहीले मात्र हामीलाई स्वादको लागि राम्रो हुन्छ, हाम्रो जिउमा यसको केही पनि फाइदा छैन। झन् यसले ग्यास्ट्रिक गराउँछ र यसमा चिनी जुन एड हुन्छ त्यसले गर्दा हामीलाई समस्या ल्याउँछ। खास के हुन्छ भने एकछिन म दहीको बारेमा पहिलाको कन्सेप्टमा लिन गइरहेको छु। पहिला के हुन्छ भने दही बेच्ने मान्छेहरू हाम्रो गाउँघरतिर आउँथ्यो र त्यो दही ल्याउँथ्यो। त्यो दही माटोको बर्तनमा हुन्थ्यो र अलि साह्रो साह्रो हुन्थ्यो कि जसमा जो साह्रो साह्रो केले गर्दा हुन्थ्यो त्यो तपाईँलाई थाहा छ। त्यो तपाईँलाई जुन ब्याक्टेरियाले हुन्थ्यो, जुन ब्याक्टेरिया हामीलाई चाहिन्छ जसले हाम्रो आन्द्रालाई राम्रो गर्थ्यो, त्यो दही हामीलाई फाइदा गर्थ्यो, खान्थ्यो। त्यसमा पानी पानी हुन्थ्यो अलिकति र साह्रो साह्रो लाग्थ्यो। त्यस्ता दही खाँदा हामीलाई राम्रो गर्थ्यो र फाइदा हुन्थ्यो, हाम्रो पेटको लागि धेरै राम्रो थियो। अहिले जुन यो कमर्सियल दही पाइरहेको छ नि, यो जुन यो के अरे यो एडेड सुगर अर्थात् चिनी हालेको, यसमा त कुनै एउटा ब्याक्टेरिया नै हुँदैन र केही फाइदा नै गर्दैन। यो हाम्रो इम्युन सिस्टमलाई कमजोर गर्ने र ग्यास बनाउने मात्र हो। यो मात्र हामी स्वादको लागि बनाएको दही हो। म दहीको बारेमा एक कन्सेप्ट तपाईँलाई क्लियर गरिदिएँ। दुईटा झ्याल भएको कोठा हुनुपर्छ। एउटा झ्यालबाट हावा जाने र अर्को झ्यालबाट हावा निस्किने, सनलाइट आउने हुनुपर्छ अथवा सनलाइट नआए नि बाहिर गएर कमसेकम सनलाइटमा बस्ने, कमसेकम 30 मिनटसम्म सूर्यको किरण आफ्नो जिउमा लाग्न दिने। यसमा नि बिहान 9 बजेभन्दा पहिलेको किरण र बेलुका 5 बजे पछिको सनलाइटमा राम्रो हुन्छ, जसले गर्दा हाम्रो भिटामिन डी प्रशस्त मात्रामा पाउँछौँ। यसमा के छ भने 15 मिनट शरीरको अगाडि भागतिर बसेर धुप लाउने, 15 मिनट शरीरको पछाडि भागतिर फर्किएर धुप लाउने। यसमा सुतीको कपडा प्रयोग गर्ने, जसले गर्दा लाइट हाम्रो स्किनमा राम्रोसँग परोस्। अहिले के छ भने बलियो लुगाहरू, मोटो मोटो कपडाहरू लगाइरहेको हुन्छ, यसले सनलाइटलाई राम्रोसँग हाम्रो जिउमा पर्न दिँदैन र हाम्रो भिटामिन डी बन्ने प्रोसेस त्यति राम्रोसँग हुँदैन र हाम्रो शरीरमा भिटामिन कमी भइरहेको हुन्छ। त्यही भएर भिटामिन डी मस्त पर्याप्त गर्ने, अनि सरसफाइ राख्ने, घरमा एक्सर्साइजहरू गर्ने, सुत्ने 7-8 घन्टा मात्र, 7 देखि 9 घन्टासम्म सुत्ने गर्नुपर्छ। अहिले कोरोनाको सबभन्दा ठुलो साथी को हो, यसको बारेमा एकछिन चर्चा गरौँ। कोरोनाको सबभन्दा ठुलो साथी भनेको अहिले थर्मोमिटर र पल्स अक्सिमिटर हो। थर्मोमिटरले हाम्रो ज्वरो चेक गरिरहने, 101 भन्दा माथि आउन नदिने, यति माथि आइरहेको छ भने मेडिसिन प्रोपरली लिइरहने, डक्टरको निगरानीमा जाने, आफ्नो हेरचाह गर्ने, कन्ट्रोल गर्ने जस्तो उपाय खोज्ने। त्यसपछि पल्स अक्सिमिटर और फिङ्गर टिप, यसमा हाम्रो ब्लडमा अक्सिजनको स्याचुरेसन 95% सम्म जानुपर्छ। 95 भन्दा कम गइरहेको छ भने निमुलाइजर ल्याएर निमुलाइजर गर्नुपर्ने हुन्छ। यो घरमा नै गर्न सकिन्छ।
सबभन्दा पहिले स्ट्रेस फ्री बस्ने, तनाव नलिने, जुन यो अन्यथा यो न्युजहरू फैलिरहेको कुरातिर ध्यान नदिने, किनकि जुन न्युज तपाईलाई गभर्मेन्टले सार्वजनिक गरेको हुन्छ त्यो न्युजतिर मात्र पढ्ने, WHO को गाइडलाइनहरू पढ्ने, त्यसपछि पोजिटिभ थिङ्किङ, सधैँ सकारात्मक सोच राख्ने। हाम्रो माइन्डलाई स्ट्रेस फ्री बनाउनु पर्नको लागि सबभन्दा मेन कुरा हो हामी सकारात्मक सोच राख्नुपर्ने हुन्छ। त्यसपछि एसएमएस को पालन गर्ने, एस भनेको सोसियल डिस्टान्स, एम भनेको मास्क र एस भनेको सेनिटाइजरको प्रयोग गर्ने जस्ता कार्य गर्ने। भेजिटेबल सुप खान सकिन्छ, त्यस्तै फ्रुट एन्ड फ्रुट जुस खान सकिन्छ। मोस्टली लगभग 90% वाटर कन्टेन्ट फ्रुटहरू खान प्रयास गर्ने। त्यसमा ओरेन्ज भयो, सुन्तला, वाटरमेलन अर्थात् खरबुजा वा तरबुज, त्यस्तै लेमन अर्थात् कागती, त्यस्तै ज्याक फ्रुट, त्यस्तै किवी फ्रुट र ड्रागन फ्रुट जस्ता फलफुलहरू खान सकिन्छ। लगभग 90% कोभिडको केसहरू घरै बसेर नै सल्भ भएको छ। बाँकी 10%लाई मात्र हस्पिटल धाउनु पर्ने आवश्यकता छ। यो 90%मा मान्छेले आफ्नो खानपान र फिजिकल एक्टिभिटी अर्थात् एक्सर्साइज, व्यायामहरू जस्ता कार्य गरेर कन्ट्रोल गरेको छ। प्रतिरक्षा शक्ति बढाउनको लागि भिटामिन सी को सप्लिमेन्ट लिन सकिन्छ अथवा भिटामिन सी पाउने खाद्य पदार्थहरू खान सकिन्छ। म भिटामिन सी पाउने खाद्य पदार्थहरूको उदाहरण दिन गइरहेको छु। अमला, लेमन अर्थात् कागती, गवा अर्थात् अम्बा, चिकपिज अर्थात् सेतो चना, टोमेटो अर्थात् टमाटर, स्प्राउट अर्थात् अङ्कुरित दानाहरूबाट भिटामिन सी सजिलै प्राप्त गर्न सकिन्छ। भिटामिन डी को सप्लिमेन्ट खाने अथवा भिटामिन डी पाउने खाद्य पदार्थहरू खाने। सबभन्दा पहिले कुरा गरौँ भिटामिन डी पाउने स्रोतहरूको बारेमा। पहिलो जुन छ सनलाइट अर्थात् सूर्यको किरणबाट सजिलैसँग भिटामिन डी प्राप्त गर्न सकिन्छ। लगभग घाममा बसेर सूर्यको किरणबाट भिटामिन डी प्राप्त गर्न सकिन्छ। के छ भने 15 मिनट शरीरको अगाडि भागमा घाम लगाउने, 15 मिनट पछाडितिर भागमा घाम लगाउने। सकेसम्म सुतीको पातलो कपडा होस् जसले गर्दा सनलाइट हाम्रो जिउभित्र परोस् र हाम्रो शरीरमा भिटामिन डी बन्न सुरु हुन्छ। त्यस्तै छ फ्रेस मिल्क खाने, योगर्ट खाने, मसरुम अर्थात् च्याउ खाने। योगर्ट भन्नाले हाम्रो नेपालीमा जसलाई दही भन्छौँ, ओरेन्ज जुस अर्थात् सुन्तलाको जुस खाने र हामीले यी कुराहरूबाट भिटामिन डी सजिलैसँग प्राप्त गर्न सकिन्छ। जिङ्कको सप्लिमेन्ट लिने अर्थात् जिङ्क पाउने खाद्य पदार्थहरू प्रशस्त मात्रामा खाने। यसमा के छ भने चिकपिज अर्थात् सेतो चना, मसरुम अर्थात् च्याउ, स्पिनाच अर्थात् पालक साग र भेजिटेबल्सहरूमा प्रशस्त मात्रामा जिङ्क पाइन्छ। जो मान्छेले बजारबाट ल्याउन सक्दैन, किन्नलाई एफोर्ड गर्न सक्दैन, त्यस्ता मान्छेले यी खाद्य पदार्थहरूबाट नि तपाईँले भिटामिन सी, भिटामिन डी र जिङ्क सजिलैसँग प्राप्त गर्न सकिन्छ। र लगभग यो तिनवटा अहिले धेरै नै प्रयोगमा आइरहेको छ हाम्रो इम्युन सिस्टम बलियो बनाउनको लागि। त्यही भएर मैले तपाईँले यो तिनवटा सप्लिमेन्ट पनि भनिदिएको छु र तिनवटा चिजहरू पाउने स्रोतहरूको बारेमा नि भनिदिएको छु। र यो सजिलै सबैको घरमा यो जुन मैले इक्जाम्पलहरू दिएको छु, यसको उदाहरणहरू, त्यसमध्ये तिन चारवटा चिज त लगभग सबैको घरमा पाइरहेको हुन्छ। त्यो खान प्रयास गर्ने, जसले गर्दा हाम्रो प्रतिरक्षा शक्ति बलियो हुन्छ। अर्को तपाईँको छ एक्सर्साइज फर लङ्स। यो म तपाईँलाई पहिलाको भिडियोमा भनेकै छु। एक्सर्साइज फर लङ्स एकदम सजिलो छ, जुन दुईटा सिकाएको छु त्यो क्लिप म यो भिडियोमा फेरि एड गरिदिएको छु।
त्यसबाट एक्सर्साइजको बारेमा जानकारी एकदम सजिलै छ, जसले नि गर्न सकिन्छ। यो कुनै ठुलो कुरो पनि छैन गर्नलाई, जस्तो बिरामीले नै गर्न सकिन्छ र हामीले एउटा गेमको रूपमा प्रयोग गर्न सक्छौँ। सबै घर परिवारको सदस्य बसेर जुन लङ्स सम्बन्धी बिमारी छ त्यसले नै गर्न सक्छ र जो मान्छे स्वस्थ छ त्यसले नै गर्न सकिन्छ। कुनै खास इन्स्ट्रुमेन्ट नै चाहिँदैन, एउटा ग्लास चाहिन्छ, एउटा पानी तान्ने स्ट्रो चाहिन्छ र आधी ग्लास पानी चाहिन्छ। र यो कसरी तान्ने, के गर्ने, त्यो मैले क्लिप यसमा एड गरिदिएको छु, त्यहाँबाट यसको जानकारी लिऊ। अब म तपाईलाई फोक्सोको लागि दुईटा एक्सर्साइज सिकाउन गइरहेको छु। पहिलो एक्सर्साइज एकदम सबभन्दा सजिलो छ, जसले पनि गर्न सक्छ। जो मान्छे कुनै रोग जस्तै आजमा, त्यस्तै सिओपिडी र लङ्स सम्बन्धी कुनै रोगबाट ग्रसित छ, त्यस्ता मान्छेले एकदम सजिलैसँग गर्न सकिन्छ। त्यो म तपाईँलाई सिकाउन गइरहेको छु। पहिलो के छ भने हामीले एउटा ग्लास लिने, ग्लासमा आधी ग्लास पानी हाल्ने, त्यसमा एउटा स्ट्रो लिने र हामीले के गर्ने भने, ल हेरौँ है, म तपाईँलाई गरेर देखाउन गइरहेको छु। हामीले यसो गरेर भने यो जसले पनि गर्न सकिन्छ। यसमा तपाईँले यसलाई गेमको रूपमा नै लिन सकिन्छ, बच्चादेखि वृद्धले पनि गर्न सकिन्छ। घरमा सबैजनाले गरौँ, किनकि यसले गर्दा जुन तपाईँको लङ्सभित्र जुन हावा छ नि, हामीले सब फालिदिने। यसको लागि के चाहिन्छ, एउटा ग्लास, एउटा स्ट्रो र आधी ग्लास पानी। त्यसलाई फेरि देखाउँदो चाहिँ कसरी सजिलो गर्न सकिन्छ। जो मान्छे बिना केही रोगबाट ग्रसित छ, जसले गर्न सकेन, जसको बढी उमेर छ या बच्चा छ, त्यस्ता मान्छेलाई गर्न धेरै सजिलो हुन्छ। कति सजिलो छ गर्नलाई, फेरि सिकाउँदैछु है। यो एक्सर्साइज गर्ने, यो तपाईँले के छ भने लङ्सभरि भएको हावालाई बाहिर फाल्ने, त्यति बेलासम्म एक्सर्साइज यो गर्ने। यसलाई एउटा हामी गेमको रूपमा नै प्रयोग गर्न सक्छौँ। हाम्रो कसै कसैले बच्चाले कम्पिटिसन गरेर ठुलो मान्छेले पनि गर्न सकिन्छ। जो मान्छेहरू पटक्कै गर्न सक्दैन, श्वास लिन गाह्रो हुन्छ, त्यस्ता मान्छेले गर्न सकिन्छ। या त यस्तो गर्न सकिन्छ, या नर्मली यस्तो गर्न सकिन्छ। अर्को सेकेन्ड एक्सर्साइज भस्त्रिका, यसमा हामीले यस्तो गर्नुपर्ने हुन्छ। हा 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 हा। यो एक्सर्साइज सबैले गर्न सक्दैन। जो मान्छे लङ्ससँग सम्बन्धित केही बिरामी हुन्छ, त्यस्ता मान्छेले यो गर्न सक्दैन। यो दुईटा एक्सर्साइजमा चाहिँ जुन तपाईँ सक्नुहुन्छ त्यो एउटा गर्नुहोस्। यसले तपाईँलाई कोभिड-19बाट बच्न मद्दत गर्छ। कोभिड-19को सेकेन्डबाट पनि बच्न मद्दत गर्छ। यो जुन छ एक्सर्साइज सबैको लागि उपयुक्त छ। जुन लङ्स सम्बन्धी जति समस्या छ तिनीहरूबाट बच्न मद्दत गर्छ। कोभिड भएको पेसेन्टले पनि गर्न सकिन्छ, कोभिड नभएको पेसेन्टले पनि यो एक्सर्साइज गर्न सकिन्छ। सबैको लागि उति नै फाइदा हुन्छ। जो मान्छेहरू पुरानो रोगबाट ग्रसित छ, जस्तै आजमा, सिओपिडी लगायत अन्य धेरै फोक्सो सम्बन्धी रोग, तिनीहरूलाई यो गर्न हामीले सिकाउँ। यसलाई हामीले एउटा ग्रुप वर्क जस्तै गर्न सिकाउँ, बच्चाहरूलाई पनि गर्न सिकाउँ, जसले गर्दा लङ्सको क्यापासिटी राम्रो हुन्छ। यसले गर्दा हामीलाई इन्फेक्सन हुने सम्भावना हुँदैन र हामी कोभिडबाट बच्न सक्छौँ। मलाई बोल्न बाध्य बनाएको शिर्षक के छ भने 2 वर्ष अगाडि एउटा बिरामी थियो, लगभग त्यो 32 वर्षको बेलामा मलाई भेट भएको थियो। त्यो ओबिसिटीले गर्दा त्यसको जुन छ प्रेसर बढिसकेको थियो, कोलेस्ट्रोल बढिसकेको थियो। त्यो मान्छेले भनेको थिए कि तपाईँ वेटहरू घटाउनुहोस्, आफ्नो जिउलाई मेन्टेन गर्नुहोस्, तपाईँलाई 2-3 वर्षपछि समस्या हुन्छ। त्यो मान्छेले भनेन, वास्तै गरेन। अहिले एक हप्ता भयो त्यो मान्छे फेरि क्लिनिकमा आएको थियो। त्यसलाई श्वास लिन गाह्रो भइरहेको थियो। त्यसलाई हामीले मेडिसिन दियो, कन्ट्रोल गर्यो, ठिक भयो। र त्यसलाई 3-4 दिनपछि अहिले हार्ट एट्याक भएर अचानक डेथ भयो। यहाँ मैले के भन्न खोजिरहेको छु कि तपाईहरू जुन फिल्डमा हुनुहुन्छ त्यो फिल्ड सम्बन्धी तपाईसँग नलेज हुन्छ, अरू फिल्डसँग तपाईसँग प्रोपरली नलेज हुँदैन। त्यही भएर मेडिकल फिल्डमा लागेको जुन मान्छेहरूले इन्स्ट्रक्ट गरिरहेको हुन्छ त्यसलाई फलो गरौँ, गाइडलाइनमा जाउँ, केही व्यवस्था नगरौँ। किनकि त्यो मान्छे अहिले 34.5 वर्षको एजमै डेथ भयो, त्यसको घर परिवार कस्तो होला, के भइरहेको होला, यो कुरा मलाई अहिले बोल्ने बाध्य बनाएको छ। जसले गर्दा मान्छेले केही शिक्षा पाओस् कि आफ्नो टाइम टाइममा तपाईँले अहिले यस्तो WHOले गाइडलाइन दिएको छ कि एभ्री इयर तपाईँले होल बडी टेस्ट गराउनुहोस्, आफ्नो डक्टरलाई प्रोपरली डक्टरलाई फलो गर्नुहोस्, जसले गर्दा तपाईँ यस्तो दुर्घटनाहरू हुनबाट बच्न सकिन्छ। मैले आफ्नै आँखा अगाडि देखेको यो बिरामी थियो, जसलाई मैले 2 वर्ष अगाडि भनेको थिएँ कि यस्तो यस्तो गर्नुहोस्, त्यसले मलाई के भएको छैन डाक्टर साहब म गर्दिनँ, त्यसले वास्ता गरेन कि त्यस्तै छोडिदियो। अहिले अचानक 2 दिन भयो त्यो मान्छे हार्ट एट्याक भएर मऱ्यो। त्यही भएर यस्ता कुराहरूलाई केयर गरौँ, आफ्नो मेन्टेन गरौँ, आफ्नो प्रोपरली डक्टरलाई फलो गरौँ, हेल्थ स्क्रिनहरूलाई फलो गर्नु। यस्तो WHO को गाइडलाइन छ, गभर्मेन्टको गाइडलाइनहरू छ, यत्रो ठुलो ठुलो एक्सपर्ट डक्टरहरूले जुन गाइडलाइन दिइरहेको छ तिनीहरूलाई फलो गरौँ। हामी त को यस विषयमा बोल्ने, म त एउटा विद्यार्थी हो, जस्ट कम्प्लिट गरेको, हामी सिक्दै गरेको र सिक्दै रहनेछौँ। जुन कुरा मैले देखेँ त्यो कुरा तपाईँलाई मैले यो भिडियो मार्फत भन्न प्रयास गरेँ कि जुन मैले उसको घरको माहौल देखेँ आफ्नै आँखा अगाडि, यो कुरा मलाई बोल्नै बाध्य लाग्यो कि यसबाट मान्छेले केही शिक्षा पाउँछ, आफ्नो लाइफलाई सँग खेलवाल गर्दैन, जुन हेल्थको गाइडलाइन फलो गर्छ, यसबाट केही मान्छेले जुन वास्ता लापरवाही गर्ने त्यो लापरवाहीहरू हुँदैन, आफ्नो हेरचाह गर्छ। त्यो कारणले मैले यो भिडियोमा यो कुरा थपेको हुँ, अन्यथा यसको अरू केही मतलब छैन। आशा गर्छु तपाईहरूलाई भिडियो राम्रो लागेको होला, भिडियोबाट केही जानकारी पाउनु भएको होला। यदि तपाईँलाई लाग्छ भिडियोबाट केही कसैलाई फाइदा हुन्छ, केही जानकारी पायो भने भिडियोलाई सेयर गरौँ, भिडियोमा आफ्नो प्रतिक्रिया दियो, कमेन्ट तपाईँलाई कस्तो लाग्छ, मैले गरेको काम कस्तो लागिरहेछ, केही सुधार गर्नुपर्ने छ कि कतै केही मैले गरेको चिजहरू बुझ्नु भएन, बुझ्न अप्ठ्यारो भयो कि, त्यस्ता कुराहरू केही छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गरौँ, भनौँ। र यो भिडियो आफ्नो छरछिमेकी साथीभाइमा सेयर गरौँ, जसले गर्दा जुन मान्छेहरू अहिले आइसोलेसनमा बसेको छ तिनीहरू डराउँछ र जसको इम्युन सिस्टम कमजोर तिनीहरू पनि डराउँछ कि, त्यसले गर्दा यो कुराहरू इम्प्रुभमेन्ट हुन्छ र मान्छे स्वस्थ जीवन बिताउन सक्छ। यसमा तपाईँहरूको पनि धेरै ठुलो आश हुन्छ। तपाईँले गर्दा त्यो मान्छेले भिडियो हेर्न पाउँछ र केही जानकारी कलेक्ट गर्न पाउँछ। त्यही भएर अगाडि यस्तै भिडियोहरू लिएर आउनेछु। सधैँ स्वस्थ खाऊ, स्वस्थ रहू, भगवान्ले हामी सबैको रक्षा गरौँ। तपाईहरूलाई स्वस्थ जीवनको धेरै धेरै शुभकामना। Thank you so much. धन्यवाद।